जन्मे मेरो अपाङ्ग म जन्मेँ, शरीर मेरो खुट्टाहरू अपाङ्ग जन्मिए र हात खुट्टामा 6-6 वटा अम्ला छ र 24 वटा अम्ला भनेपछि त्यो समाजमा जति पनि मलाई र मेरो आमालाई म जन्मेपछि गाईको गोठमा राखे, अलक्षिणले यस्तो छोरो जन्माई, यसलाई लखाउनुपर्छ, समाजबाट यसलाई हटाउनुपर्छ। आमा दिनरात रुनुहुन्थ्यो अनि के भयो भन्दा पनि भन्नुहुन्न थियो, तर त्यस्तो यातना बढी हुँदो रहेछ। एउटा महिलाले जानी जानी अपाङ्ग छोरो जन्माएको हुँदैन, तर त्यस्तो भएपछि मलाई पनि 2 दिन स्कुल जाँदाखेरि मेरै साथीभाइहरूले मलाई पनि पढ्न, सरले पढाउन्जेलसम्म मलाई कुर्सीमा बस्न दिन्थे र सरले पढाएर बाहिर निस्केपछि एउटा तल्लो जात जस्तो मलाई चाहिँ तेरो चाहिँ हात खुट्टा हुन्छ हाम्रो पनि, त अलग्गै बस भनेर चाहिँ मेरो टोपीहरू खोजिदिने, किताबहरू च्यातिदिने, झोलाहरू च्यातिदिने, अब सिँगान पुछेर फ्यालिदिने, खाजाहरू खोसेर खाइदिने। त्यस्तो भएपछि म एउटा एकातिर आमालाई त्यस्तो पीडा भयो, मलाई पनि त्यस्तो भएपछि म अब यो संसारमा म रहन्न, म मर्छु नै, बरु अर्को दिनमा आउँछु भनेर म त्यसरी निस्केर हिँडेको हो। म 3 वर्षमा 3 महिनामा आइपुगेँ म काठमाडौँ। मैले झापा मैले चाहिँ 5 त रवि सप्तमी हुँदै टोड्के कुर्सुन्ने हुँदै त्यसपछि गएर म चाहिँ जहाँ जहाँ जङ्गल छ त्यहाँ म मसनघाटमा सुत्दै अनि त्यसपछि जङ्गलमा मैले जति भोक लाग्यो पानी खाँदै त्यस्तो गरेर म ठ्याक्कै झापा दमकमा आइपुगेँ। झापा दमकमा आएपछि 2038 सालमा म काठमाडौँ आइपुगेको। पूर्वबाट हप्तामा त्यतिखेर काठमाडौँ भन्दैन थिए, राजा गाउँ भन्थे, नेपाल भन्थे र हाम्रो बाबुबाजेहरूले त्यसो भन्थे। त्यस कारणले गर्दाखेरि 15मा हप्तामा एउटा मात्रै गाडी आउँथ्यो, निशाना यात्रु भन्ने काँकरीभिट्टा आयो। त्यो गाडीबाट मैले झापा दमकबाट मैले हुटमा चढेर मैले एउटा बालक हो, त्यो हुटको चाहिँ पाल तिर्पल छोप्ने एउटा, त्यहाँ त बानेश्वरमा त एभरेस्ट होटल छ ठुलो, अहिले पनि छ। त्यो होटल पछाडि गजुरी भन्ने होटल थियो, त्यो होटलमा गएर मलाई भाँडा माझ्न दिनुहोस् न, मेरो कोही पनि छैन भन भने त्यहाँ मैले 3 महिना भाँडा माझेँ। 3 महिना त्यहाँ भाँडा माझ्दाखेरि मेरो हात खुट्टाहरू सबै कुहियो, पाक्यो। त्यो अब यो राति अब यत्रो डेक्चीहरू मार्नु पर्थ्यो, रातभरि सुत्न दिँदैन थियो, खाना दिँदैन थियो। खाना चाहिँ मैले त्यहाँ भाँडा माझ्ने न्यु गरेर कसैले फ्यालेको कसैले छोडेको त्यस्तो खान्थेँ, लुकै लुकी खान्थेँ म त्यस्तै गरेर। अनि 3 महिना मेरो औषधिहरू उपचार नगरेपछि अनि एकजना गेस्ट आयो, त्यो गेस्टले जोरपाटीबाट आएको रहेछ। त्यो गेस्टले के भन्यो भने कफी बनाऊ भन भने मैले अब कफीहरू बनाएँ। त्यसपछि गएर त्यो गेस्टले तिमी बाबु तिम्रो घर कहाँ हो, तर मेरो कोही पनि छैन, मेरो घरै छैन भने। त्यसो भने नजियो खैन्द्र केन्द्रमा जानु जोरपाटी, त्यहाँ अपाङ्गहरूले पढ्न पाउँछ, त्यहाँ खाना बस्न पाइन्छ भन भन्यो। उहाँले ठेगाना दिनुभयो। ठेगाना दिइसकेपछि अनि जानुभयो। भोलिपल्ट म अनिखेरि साहुहरू आए। साहुहरू आएपछि अब मसँग पैसा छैन, कसरी जाने त्यो ठाउँमा। अनि मैले साहुहरू आएपछि ल कान्छा चिया बना भने, चिया बनाउँदाखेरि मैले बेलुकै सुत्ने बेलामा बेलुकै मैले चिनी चियापत्तीहरू टोइलेटमा हालिदिइसकेको थिएँ। बिहान साहुहरूले अनि चियापत्ती छैन चिनी छैन भन भने त्यसपछि उहाँले 50 रुपियाँ पैसा दिनुभयो। त्यो पैसा लिएर म चाहिँ टाप कसेँ अनि गएँ जोरपाटी नजिक खैन्द्र केन्द्रमा गएर गेटमा मलाई मेरो कोही पनि छैन, मलाई बस्न खान पढ्न रहर छ दिनुहोस् भन भन्दाखेरि त्यहाँको पालेले पनि ढलको पानीहरूले छेप्यो। त्यसपछि गएर मेरो मन अब म मर्न पनि नसक्ने, अब म चोर्दिनँ ढाँट्दिनँ, अब म मागेर खुट्टा देखाएर मागेर खान्छु। त्यहीँबाट सुरुवात गर्दै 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 माग्दै माग्दै बौद्ध, जोरपाटी, पशुपति, आर्यघाट अनि बेलुका चाहिँ जहिले पनि मसनघाटमा जहाँ मान्छे बोल्छन् त्यहीँ सुत्ने, मलाई तातो हुन्थ्यो।
यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।
आदरणीय दर्शकबिनहरू, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र आज चाहिँ हामी एलिस्ना राई जो बोन म्यारो क्यान्सर पीडित छिन्, ऊ नानीलाई इन्डिया उपचार गर्न जाने दिन थियो। तसर्थ हामी उसलाई बिदा गर्नको लागि एयरपोर्ट आएको थियौँ र आज हामीले एकदमै यस्तो व्यक्तिलाई भेटेको छौँ जो मर्नको लागि काठमाडौँ आउनु भएको रे विगत धेरै वर्ष अघि। र तपाईँहरूले युट्युबमा देख्नु पनि भएको होला, पैसा माटोमा गाडेर जम्मा भएको पैसाले चाहिँ एउटा अपाङ्ग संयुक्त अपाङ्ग एकाता आवाज केन्द्र खोलेर बस्नु भएको छ भनेर तपाईँहरूले देख्नु पनि भएको होला। र आज हामी यस्तो व्यक्तिसँग कुरा गर्न गइरहेको छौँ जो हुनुहुन्छ पाँचथरमा जन्म भई काठमाडौँ मर्नको निम्ति आउनुभएको, जो आफै स्वयं अपाङ्ग पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ तिलबहादुर कार्की। म उहाँलाई मनोरञ्जनको साथीमा केही कुराहरू सेयर गरिदिनु हुनको लागि स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
मनोरञ्जन टेलिभिजन साथी टेलिभिजनलाई धन्यवाद, अनलाइनलाई धन्यवाद भन्न चाहन्छु। हजुर,
र तपाईँको जन्म चाहिँ कहिले भएको थियो र तपाईँ पाँचथरमा जन्म भई अहिले काठमाडौँमा आफ्नो एउटा कर्मथलो बनाएर बस्नु भएको छ है, र यो पनि जानकारी गराइदिनुहोस् न, तपाईँ कहिले तपाईँको जन्म भई तपाईँ यहाँ आउनु?
मेरो घर पूर्व पाँचथर सराङ डाँडा वार्ड नम्बर 4 मा जन्मिएको हो म। र म 2029 सालमा मेरो जन्म भएको हो आमाको कोखबाट। म धरतीमा पैदा भएँ र म जन्मै मेरो अपाङ्ग म जन्मेँ। शरीर मेरो खुट्टाहरू अपाङ्ग जन्मिएँ र हात खुट्टामा 6-6 वटा अम्ला छ र 24 वटा अम्ला भनेपछि त्यो समाजमा जति पनि मलाई र मेरो आमालाई म जन्मेपछि गाईको गोठमा राखे, अलक्षिणले यस्तो छोरो जन्माई, यसलाई लखाउनुपर्छ, समाजबाट यसलाई हटाउनुपर्छ, यसले चाहिँ अब डाँडाकाँडाहरू यसले चाहिँ अब समाज यसले बिगार्छ, यस्तै जन्मिन्छ, यस्ता सन्तानलाई चाहिँ लखाउनुपर्छ भनेर भनेपछि गाईको गोठमा राखेपछि म एउटा आमाको कारणले आमालाई केही नहोस् बरु म मर्छु भनेर मैले त्यहाँबाट घर छोडेर हिँडेको हो।
हजुर, कति वर्षमा तपाईँ आमाको कोखबाट जन्म भएको, कति वर्षमा चाहिँ तपाईँ त्यहाँबाट काठमाडौँ आउनुभएको?
म 9 वर्षको उमेरमा, किनभने आमा दिनरात रुनुहुन्थ्यो अनि के भयो भन्दा पनि भन्नुहुन्न थियो, तर त्यस्तो यातना बढी हुँदो रहेछ।
हजुर,
एउटा महिलाले जानी जानी अपाङ्ग छोरो जन्माएको हुँदैन, तर त्यस्तो भएपछि मलाई पनि 2 दिन स्कुल जाँदाखेरि मेरै साथीभाइहरूले मलाई पनि पढ्न, सरले पढाउन्जेलसम्म मलाई कुर्सीमा बस्न दिन्थे र सरले पढाएर बाहिर निस्केपछि एउटा तल्लो जात जस्तो मलाई चाहिँ तेरो चाहिँ हातखुट्टा हुन्छ हाम्रो पनि, त अलग्गै बस भनेर चाहिँ मेरो टोपीहरू खोजिदिने, किताबहरू च्यातिदिने, झोलाहरू च्यातिदिने, अब सिँगान पुछेर फ्यालिदिने, खाजाहरू खोसेर खाइदिने। त्यस्तो भएपछि म एउटा एकातिर आमालाई त्यस्तो पीडा भयो मलाई पनि त्यस्तो भएपछि म अब यो संसारमा म रहन्न, म मर्छु नै, बरु अर्को दिनमा आउँछु भनेर म त्यसरी निस्केर हिँडेको हो।
तपाईँ त्यहाँबाट मर्छु भनेर काठमाडौँ आउनुभएको
हजुर, काठमाडौँ म 3 वर्षमा 3 महिनामा आइपुगेँ म काठमाडौँ। मैले झापा मैले चाहिँ 5 रवि सप्तमी हुँदै टोड्के कुसुन्डे हुँदै त्यसपछि गएर म चाहिँ जहाँ जहाँ जङ्गल छ त्यहाँ म मसनघाटमा सुत्दै अनि त्यसपछि जङ्गलमा मैले जति भोक लाग्यो पानी खाँदै त्यस्तो गरेर म ठ्याक्कै झापा दमकमा आइपुगेँ। झापा दमकमा आएपछि 2038 सालमा म काठमाडौँ आइपुगेको। पूर्वबाट हप्तामा त्यतिखेर काठमाडौँ भन्दैन थिए, राजा गाउँ भन्थे, नेपाल भन्थे र हाम्रो बाबुबाजेहरूले त्यसो भन्थे। त्यस कारणले गर्दाखेरि पन्ध्रमा हप्तामा एउटा मात्रै गाडी आउँथ्यो, निशाना यात्रु भन्ने काँकरीभिट्टा आयो। त्यो गाडीबाट मैले झापा दमकबाट मैले हुटमा चढेर मैले एउटा बालक हो, त्यो हुटको चाहिँ पाल तिर्पल छोप्ने एउटा बक्सा हुन्छ, त्यहाँ आएँ। म आएर सिधै यहाँ रत्नपारमा ओर्लेँ।
भनेपछि तपाईँसँग त्यो फिल्म जुन तपाईँ पाँचथरमा जन्म भए त्यहाँबाट आउँदाखेरि तपाईँसँग साथमा पैसा थियो?
मसँग पैसा थिएन, मेरो साथमा केवल के थियो भने एउटा खुकुरी, एउटा ब्याग झोला, एउटा बोरा, त्यसपछि गएर एउटा कम्मल, त्यसपछि गएर चाहिँ अहिले पनि छ, त्यसपछि मेटासीको बोतलहरू अनि मुसा मार्ने दबाईको बोतलहरू त्यस्तो चाहिँ थियो मसँग।
बाटोमा तपाईँ आउँदै गर्दाखेरि हिँड्दै गर्दाखेरि कोही कसै भेट्नु भएन, कसैले पनि कहाँ गएको भनेर सोध्नु भएन त्यो समयमा?
होइन, बाटोमा अब धेरै गाउँ थिएन, अब त्यतिखेर घरहरू थिएन, जङ्गल मात्रै थियो। टोड्के कुसुनी पेरुङ्गेको बाटो भनेको ढुङ्गाको अब त्यस्तो चेप चेपबाट म त्यसरी हिँड्थेँ, अब ती सुत्थेँ, त्यसरी गर्थेँ। अब कसैले अब त्यहाँ बास बस्नु छ कसैले बिचरा भन्थे, कसैले सुताउँथे पनि, एक रात बस्न पनि दिन्थे, खाना पनि दिन्थे। त्यो अब दिएको बेला खान्थे, तर मसँग सुखको पैसा थिएन। अब पैसा नभएपछि मैले चाहिँ एउटा म मर्न हिँडेको मान्छे, मलाई त्यो पैसाको उ नै छैन, अब म मर्छु नै भनेर हिँडेको हो म चाहिँ।
र एकदमै दुःखदायी दिनहरू, धेरै सङ्घर्ष गर्नुभएको रहेछ। दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी। मनोरञ्जनको साथीले चाहिँ रमाइलो कुराकानी मात्र नभई विभिन्न विधामा आबद्ध रहनुभएको व्यक्तिहरूलाई समेट्ने गर्दछ। त्यसै गरी आज पनि हामी जो अपाङ्ग हुनुहुन्छ पाँचथरबाट चाहिँ मर्नको निम्ति भनेर काठमाडौँ आउनुभएको उहाँसँग कुराकानी गरिरहेको छौँ। तपाईँहरू हेरिरहनु भएको छ र म फेरि पनि उहाँसँगैको कुराकानीलाई अगाडि जोड्न चाहन्छु। र तपाईँ 9 वर्षको उमेरमा पाँचथरबाट चाहिँ काठमाडौँ आइपुग्नुभयो।
रत्नपार्क आइपुगेँ होटबाट।
हजुर,
त्यसपछि मलाई त्यहाँको ड्राइभर, त्यहाँको जुन कन्टेनरहरूले रत्नपारमा आएपछि म ओर्लेपछि मात्रै थाहा पाएँ कि यो बच्चा कसरी आयो, कहाँबाट आयो, यताउता भन्ने कुरो भयो। अनि त्यहाँ रत्नपारमा ओर्लेपछि एउटा होटलमा मलाई भोक लाग्यो। कति दिन, 3 महिना भएको थियो, मैले पानी मात्रै खाएको थिएँ, मेरो पेटमा अन्न परेको थिएन। त्यसपछि गएर यो बच्चालाई मलाई खाना दिनु न भन्दाखेरि पैसा छ भन्यो। त्यसपछि गएर मैले अनि रत्नपारबाट हिँड्दै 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 एउटा ठुलो घर देखेँ, बानेश्वर आइपुगेँ, नयाँ बानेश्वर। त्यहाँ त बानेश्वरमा त एभरेस्ट होटल छ ठुलो, अहिले पनि छ। त्यो होटल पछाडि गजुरी भन्ने होटल थियो। त्यो होटलमा गएर मलाई भाडा माग्न दिनुहोस् न, मेरो कोही पनि छैन भन भने त्यहाँ मैले 3 महिना भाडा माझेँ। 3 महिना त्यहाँ भाडा माझ्दाखेरि मेरो हात खुट्टाहरू सबै कुहियो, पाक्यो। त्यो अब राति अब यत्रो डेक्चीहरू मार्नु पर्थ्यो, रातभरि सुत्न दिँदैन थियो, खाना दिँदैन थियो। खाना चाहिँ मैले त्यहाँ भाडा माझ्ने न्यु गरेर कसैले फ्यालेको कसैले छोडेको त्यस्तो खान्थेँ, लुकाइ लुकी खान्थेँ म त्यस्तै गरेर। अनि 3 महिना मेरो औषधिहरू उपचार नगरेपछि अनि एकजना गेस्ट आयो। त्यो गेस्टले जोरपाटीबाट आएको रहेछ। त्यो गेस्टले के भन्यो भने कफी बनाऊ भन भने मैले अब कफीहरू बनाएँ। त्यसपछि गएर त्यो गेस्टले तिमी बाबु तिम्रो घर कहाँ हो? तर मेरो कोही पनि छैन, मेरो घरै छैन भने। त्यसो भने नदियो खनिज केन्द्रमा जानु जोरपाटी, त्यहाँ अपाङ्गहरूले पढ्न पाउँछ, त्यहाँ खाना बस्न पाइन्छ भन भन्यो। उहाँले ठेगाना दिनुभयो। ठेगाना दिइसकेपछि अनि जानुभयो। भोलिपल्ट म अनिखेरि साहुहरू आए। साहुहरू आएपछि अब मसँग पैसा छैन, कसरी जाने त्यो ठाउँमा? अनि मैले साहुहरू आएपछि जो कान्छा चिया बना भने, चिया बनाउँदाखेरि मैले बेलुकै सुत्ने बेलामा बेलुकै मैले चिनी चियापत्तीहरू टोयलेटमा हालिदिइसकेको थिएँ। बिहान साहुहरूले अनि चियापत्ती छैन चिनी छैन भन भने त्यसपछि उहाँले 50 रुपियाँ पैसा दिनुभयो। त्यो पैसा लिएर म चाहिँ टाप कसेँ अनि गएँ जोरपाटी नदिए खनिज केन्द्रमा गएर गेटमा मलाई मेरो कोही पनि छैन, मलाई बस्न खान पढ्न रहर छ दिनुहोस् भन भन्दाखेरि त्यहाँको पालेले पनि ढलको पानीहरूले छेप्यो। त्यसपछि गएर मेरो मन अब म मर्न पनि नसक्ने, अब म चोर्दिनँ ढाँट्दिनँ, अब म मागेर खुट्टा देखाएर मागेर खान्छु। त्यहीँबाट सुरुवात गर्दै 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 माग्दै माग्दै बौद्ध, जोरपाटी, पशुपति, आर्यघाट अनि बेलुका चाहिँ जहिले पनि मसानघाटमा जहाँ मान्छे बोल्छन् त्यहीँ सुत्थेँ। मलाई तातो हुन्थ्यो ठन्डी महिनाको बेलामा म त्यहीँ सुत्थेँ। अहिले पनि प्रत्येक महिनाको अन्तिम दिन म त्यहीँ सुतेर आउँछु, म एक रात त्यहीँ बिताएर आउँछु। किन मलाई डर हुँदैन मलाई, किनभने अब जिउँदोले चाहिँ के गर्छ, मरेकोले के गर्छ होइन। म त्यहीँ सुतेर त्यहीँबाट मैले दिनदिनै मागेको पैसा, 3 दिन मागेको पैसाहरू गौशाला जयबाइसे जङ्गलमा खाल्टो 7 दिन लाएर खने मेरो खुकुरीले राति गएर। त्यसपछि गएर त्यो मागेको पैसा 3 दिन मेरो मसँगैकै साथीभाइ मलाई माया गर्न आए जस्तो गर्थे। राति धेरै आउँथे त्यो खाते बच्चाहरू, अब भाइ बहिनीहरू आउँथे, तर मलाई माया गरेर जस्तो, तर मेरो पैसा लुट्न आएका रहेछन्। मेरो पैसा 3 दिनको पैसा मागेको जति पनि पैसाहरू उनीहरूले चोरेर लगे, लुटेर गए। लगेपछि अनि मैले चाहिँ अब यो बाध्यता भएर त्यो पैसाहरू मैले जमिनमा गाड्नु, रुखको फेदमा गाड्नुदेखि उपाय मेरो केही पनि भएन।
मसँग बोल्ने कुनै शब्द नै रहेन, म निशब्द भएँ है। उहाँको कुरा सुन्दा साँच्चै मेरै आँखा रसायो, मलाई नै रमाइलो फिल भयो। हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र म फेरि पनि उहाँसँगैको कुरालाई अघि जोड्न चाहन्छु। र तपाईँले कुन जङ्गलमा चाहिँ त्यो पैसा लुकाउनु भएको थियो?
मैले गौशाला जयबासी जङ्गल अहिले पनि त्यहाँ त्यो रुख ढलेको छ। अनि मैले 38 सालदेखि मैले भने 38 सालदेखि 63 साल 25 वर्षसम्म मागेँ। 25 वर्षमा अब मैले भोलि 64 लाग्नु छ भनेपछि मलाई सपनामा बताए कि मूर्ख बालुके तेरो पैसा जस्ता तसै छ, तैँले अब यो पैसाले चाहिँ जो सडकमा हिँड्ने बालबालिकाहरू खाना पाएका छैनन्, जो त्यस्तो बच्चाहरूको लागि जसको बाबुआमा छैन त्यस्तो त्यो बच्चाहरूको लागि एउटा बाबुको भूमिका निभा भनेर सपना बताएपछि म भोलिपल्ट गएँ, वडा प्रहरी कार्यालय गौशालामा आएँ। जयराम सापकोटा इन्सपेक्टर हुनुहुन्थ्यो। अनि सर मलाई एउटा हेल्प गर्नु पर्यो भने, अनि उहाँहरूले चाहिँ के हो म गर्छु भनेर भन्नुभयो। अनि मैले फलाना ठाउँमा जङ्गलमा पैसा गाडेको छु, त्यो पैसा निकालिदिनु पर्यो, म एक्लै सक्दिनँ, लुट दिन्छन् के हुन्छन् भनेपछि उहाँहरूले भ्यान लगेर, अनि अहिले एसपी हुनुहुन्छ, उहाँले भ्यान लगेर त्यो पैसा सुक्खा सुक्खा गनेर अनि मलाई चाहिँ त्यो पैसाहरू जिम्मा लगाउन खोजेको थियो साटेर 5,51,025 रुपियाँ पैसा उहाँको टेबलमा राख्दाखेरि त्यो पैसा मैले 500 हजारको देखेको थिइनँ, 100को 50को देखेको थिइनँ। माग्नेलाई गाई भएको पैसा दिन्थेँ, 5 पैसा 10 पैसा 4 आनी 8 आनी सुक्खा मर दिन्थेँ। तर 5,51,000 51,025 रुपियाँ पैसा चाहिँ मैले बुम त्यो टेबलमा देख्दाखेरि मलाई हट्याएकै भयो। किनभने त्यो पैसा मलाई त्यो देखेपछि हटाएर भएपछि मलाई तुरन्तसँगले उहाँहरूकै भ्यानमा लगेर मलाई शिक्षण हस्पिटल महाराजगञ्ज लगियो। एक हप्ता त्यहाँ बसेँ। त्यसपछि गएर जयराम सापकोटा इन्सपेक्टर पुलिसहरूले चाहिँ अब यसलाई यो नानीलाई यत्रो पैसा देखाउनु हुँदैन भनेर उहाँहरूले अनि झोलाबाट निकाल्दा यो कतिको यो कति यो 500 1 2 गरेर 100 पुर्याउने, हजारको 1 2 100 पुर्याउने, त्यस्तै त्यस्तै गरेर उहाँहरूले दिएपछि अनि उहाँहरूले यो पैसाले के गर्छस्, अब घर जग्गाले परिवारले फ्यामिलीले घर जग्गा किन। त्यतिखेर घर जग्गा किन्दाखेरि एउटा घर आउँथ्यो पैसाको बारेमा। अनि मलाई पैसा त्यसरी देखाएपछि म हटेर भएँ। हटेर भएपछि मलाई के अरे महाराजन टिचिङ हस्पिटल लगियो। एक हप्ता त्यहाँ बसेँ। त्यसपछि गएर उहाँहरूले फेरि ल्याएर अनि त्यो अब यो पैसा सबै देखाउनु हुँदैन, यो अब झन् यसलाई बेहोस हुन्छ भनेर अनि उहाँहरूले नि 500 हजारको 1 2 गरेर 100 100 गनेर उहाँहरूले मलाई दिनुभयो। धेरै लगभग 15 दिन जति नै उहाँहरूले गर्न लगाएर पैसाको एउटा त्यो बानी बसालेर त्यो गरेर गरेपछि अनि त्यसपछि गएर उहाँले अब यो पैसाले तैँले परिवारले फ्यामिलीले घर जग्गा किन। त्यतिखेर एक रोपनी माटो आउँथ्यो। एक रोपनी माटो भनेको अहिले करोड 1 करोड 2 करोड हुन्थ्यो होला, आज करोडपति हुन्थ्यो होला। तर मर्दा किन म नाङ्गे जाने नाङ्गे आउने हो, कसैले पनि लाँदैन, आज वीरेन्द्र राजाले लगेनन्। त्यस कारणले गर्दा उहाँहरूले ल यो राम्रो सोच छ, म यस्तो गर्छु भनेपछि उहाँहरूले इन्सपेक्टरले 10,000 उल्टै दिनुभयो मलाई खल्तीबाट, ल यो मेरो तर्फबाट भन्नुभयो। त्यसपछि गएर मैले त्यो पैसाले सङ्घ संस्थाहरू दर्ता गरेर 7जना टिमबाट अध्यक्ष बनाएँ। म अध्यक्ष भएर सबैजना गरेर अनि म कालीकोट, हुम्ला, जुम्ला, आसाम, दैलेख जसको जहाँ बाबुआमा छैन, कसैको जेलमा छन्, के छन् त्यस्तो बच्चाहरू ल्याएर आज 10 पुरा पुगेर 11मा हिँड्दैछ यो संस्था रनिङ भएको।
संस्था तपाईँले खोल्नु भन्दा अगाडि चाहिँ को कसको तपाईँलाई हात थियो कि तिमीले संस्था खोल्नुपर्छ भनेर सपोर्ट गर्ने कोही हुनुहुन्न थियो?
मलाई सपना, मैले भने सपनामा बताएँ नि त, मूर्ख बालुके तेरो पैसा जस्ता तस्तै छ, तैँले यो पैसाले चाहिँ जसको बाबु छैन आमा छैन त्यसको बाबुको भूमिका निभा, आमाको भूमिका निभा भनेर मलाई सपनामा आफै आफ बताएपछि अनि मैले त्यही अनुसारले मैले फलो गर्दै गएँ। फलो गर्दै गएपछि आज 10औँ वर्ष पुरा पार भएको छ यो संस्था।
हजुर, र 10 वर्ष पार भइसकिसक्यो, तपाईँले तपाईँको आमाको आँसुलाई देख्न नसकेर म मर्छु भनेर तपाईँ काठमाडौँ आउनुभयो है। र अहिले तपाईँको आमा बाबा हुनुहुन्छ कि हुनुहुन्न?
अहिले आमा बुवा 75 वर्षको हुनुहुन्छ, 28 वर्ष पछाडि भेट हो बुवा आमासँग भेट भयो मेरो 2071 सालमा भेट भएको हो, भर्खरै हो। 71 सालमा भेट हुँदाखेरि मेरो बुवा आमाहरूले मऱ्यो भने क्रियाकाज गरिसकेका थिए। जब मलाई टेलिभिजन मिडियाले पत्र पत्रिकाले सबै मलाई साथ दिनुभएको छ, अनलाइन टेलिभिजनदेखि लिएर पत्र पत्रिकादेखि लिएर टेलिभिजनदेखि लिएर सबैले साथ दिनुभएको छ। उहाँहरूले साथ दिएको कारणले गर्दाखेरि मेरो बाबु आमाले देख्नु भएछ, ल मेरो छोरो जिउँदै रहेछ भनेर चाहिँ उहाँहरू फेरि मेरो मदेखि म हिँड्दाखेरि मदेखि मुनि एउटा भाइहरू थिएनन्, बहिनीहरू थिएनन्, मदेखि माथिको दाइ मात्रै हुनुहुन्थ्यो। दाइ र मेरो बुवा आएर मलाई लिएर गएर अनि आमा 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाले छोपेर घ्याम्पा फुटाएर म निस्किएको मान्छे, नरम गरेर निस्केको, हजुर पुनर्जन्म भएर निस्केको मान्छे।
पुनर्जन्म भएको तपाईँको फेरि
अहिले म खुसी छु, बाबा पनि खुसी हुनुहुन्छ।
अहिले भनेपछि तपाईँको बाबा आमा गाउँमा हुनुहुन्छ कि काठमाडौँ?
अहिले मेरो गाउँमा हुनुहुन्छ, मेरो मोरङमा हुनु, अहिले मेरो बुवा आमाहरू म जन्मे ठाउँमा हुनुहुन्न, अहिले उर्लाहारी मोरङ उर्लाहारीमा हुनुहुन्छ मेरो बुवा आमाहरू। र मदेखि मुनिको भाइ बहिनीहरू म यसो भेट भयो भने मलाई कान्छो भाइ भनेर जिस्काउँछन्। 6 जना रहेछन्, 3टी बहिनी 3टा भाइ रहेछन्। म हिँडेपछि जन्मेको त्यति रहेछन्। अनि भनेपछि अहिले मलाई पनि जिस्काउँछन्, ए कान्छो भाइ भनेर जिस्काउँछन्। तर आफ्नो आफ्नो ठाउँमा छन् सबै, कोही विदेशमा कोही कहाँ छन्। तर मलाई फोन गरेर कोही बेला जिस्काउनु कान्छो भाइ बोलेको भन्छन्। अब जिस्काउँछ एउटा रेला गरेर, किन म भर्खर जन्मेको भएँ नि त, पहिलेको मेरो नाम निशानै गयो, तर अहिलेको अब नाम निशानहरू चाहिँ मेरो त्यो भयो। किनभने मैले अनि जयराम सापकोटाले मलाई नागरिकता पनि धराउँछ भनेर बनाइदिनु भयो मैले त्यतिखेर संस्था खोल्दाखेरि। अनि त्यसपछि गएर उहाँले त्यो बनाइदिएपछि नागरिकता सबै गरिदिएपछि अनि पछि गएर मैले बाबा मम्मीसँग फेरि आफ्नो नागरिकताले मैले दोस्रो नागरिकताले भनौँ न, अब यो पहिले मेरो नागरिकता चाहिँ अहिले दोस्रो हो, बाबा मम्मीसँग लिएको चाहिँ पहिलो चाहिँ अब यो दोस्रो नागरिकता छ यहाँ हेर्नु, यी दोस्रो हो, दोस्रो नागरिकता हो यो। यो चाहिँ बाबा मम्मीबाट बनेको नागरिकता हो। योभन्दा पहिले जयराम सापकोटाले बनाइदिनु भएको थियो, यो नागरिकता भएन।
यो चाहिँ बाबा मम्मीले बनाइदिनु भएको।
हजुर हजुर, किनभने त्यो नागरिकता बनाएन भने त मैले सङ्घ संस्था खोल्न पाइनँ नि त, नागरिकता चाहिँ हुनु पऱ्यो। मसँग ब्याङ्क ब्यालेन्स थिएन, केही थिएन, त्यो पैसाले त मैले अब चोरिन्छन् के गर्छन्, मैले सबै सामान किनेर सबै उ गरेर अनि म कालीकोट हुम्ला जुम्ला आश्रम बच्चाहरू खोज्न गएको हो। म
बच्चाहरू खोजेर सुरुमा चाहिँ कतिजनाबाट तपाईँले
13जनाबाट सुरुवात गरेको,
13 जना बच्चाहरू पाल्न सुरु गर्नुभयो र के कसरी अहिले को हालमा चाहिँ कतिजना हुनुहुन्छ?
अहिले 45 जना। अहिले महिनाको 700 केजी चामल लाग्छ, खर्च हुन्छ महिनामा 1.5-2 लाख रुपियाँ खर्च हुन्छ, 2-3 लाख रुपियाँ।
र यो 1.5-2 लाख रुपियाँ खर्च हुँदै गर्दा चाहिँ तपाईँलाई कसले सहयोग गर्नुहुन्छ, कसले डोनेसन गर्नु?
ठिक छ, अहिले भगवान्ले पुरै मैले हात थापेको छु, पुर्याइदिनु भएको छ। कलाकार आउनुहुन्छ, बर्थडे टिम आउनुहुन्छ, राजेश हमाल आउनुहुन्छ, निखिल उप्रेती आउनुहुन्छ, अरू अन्य कलाकारहरू आउनुहुन्छ, श्वेता खड्कादेखि सबै आउनुहुन्छ। अनि बाहिरको मान्छेले बर्थडे टिम मनाउनुहुन्छ अथवा एक्का खुवाउनुहुन्छ। त्यो अहिले जस राम्रो छ, कसैले स्वर्गको नाममा चाहिँ अब खुवाइदिनुहुन्छ, त्यो चाहिँ अलि राम्रो छ। अब जस हाम्रो पुलिसको पनि हाम्रो के भन्छ अब डिएसपी एसपीहरू परिवार फ्यामिली आउनुहुन्छ, एआइजी आइजिबीका परिवार फ्यामिली पनि आउनुहुन्छ। किनभने त्यहाँ मन्दिरमा गएर पैसा भेटी चढाएर मात्रै धर्म हुँदैन। यो अहिले मानव धर्म भन्छ के, मानव धर्म भनेको एउटा कसैले प्राण बचाउँ, कसैले चाहिँ उ गरौँ के, मन्दिरमा गएर पैसा भेटी चढाएर धर्म हुँदैन के। मैले त्यही भएर अहिले पुगेको छ। अहिले मैले कम्पाउन्ड सुरु गर्दैछु, त्यसपछि गएर अब कम्पाउन्डहरू सुरु गर्दैछु। घर सबैको सहयोगले बन्यो, 14 कोठा बनाएँ 45 लाखमा। अब त्यस्तो गरेर अहिले अब हरेक उसमा पनि खेलेको छु, मैले भिडियोहरूमा खेलेको छु, मैले मिस नेपालमा खेलेको छु, त्यो मुभीहरू अब गाई कलाकारहरू भनौँ गाउनेमा भिडियोहरूमा खेलेको छु। र मेरो आफ्नै डकुमेन्ट्री चाहिँ अठोट भन्ने हो। त्यसपछि गएर भाग 2 तिलबहादुर भन्ने छ। यो चाहिँ जीवनमा सबै चिज खाए पनि हरेस नखाऊ भन्ने एउटा हो, यसले चाहिँ यो सन्देश दिएको छ, यसरी नै गरिरहेको छु।
एकदमै तपाईँले पनि जीवनमा धेरै दुःख गर्नुभयो, तर हरेस कहिले खानु भएन, आज त्यही कारणले गर्दा यो ठाउँमा हुनुहुन्छ।
म हरेस खाँदिनँ, म चाहे मेरो एकमुठी सास हुन्जेल प्राण हुन्जेलसम्म म यी बालबालिकाहरूलाई एउटा देशको कर्णधार बनाएर म देशको डाक्टर, इन्जिनियर, पाइलट बनाएर मात्रै मर्छु भन्ने एउटा आशा छ। म
र अहिले तपाईसँग जो बालबच्चाहरू हुनुहुन्छ उहाँहरू चाहिँ कति वर्षदेखि कति वर्षसम्मको हुनुहुन्छ?
अहिले 3 वर्षकोदेखि लगेर 19 वर्षको छु। एउटा बाबु त 12 सिद्ध्याएर 6 वर्षको अघि मैले कहानी बनाएँ।
हजुर
त्यो बाबुको एउटा दाजु बहिनी हो। बाबुआमा चाहिँ गाउँमा अब स्कुलको टिचर थिए। अनि अब 62 सालको कुरो हो। अनि त्यो स्कुल बन्द गरेर घर फर्किने बेलामा चाहिँ माओवादीले घाँटी रेचेर मारेको। त्यो बाबुआमाको उनीहरूको चाहिँ कोही पनि छैन। र अहिले त्यो बाबुले 12 सिद्ध्याएर अहिले जागिर खाँदैछ। यो के भन्छ, यो नक्साल पुलिस हेडक्वार्टर पछाडिपट्टि टुक्चे भन्ने रेस्टुरेन्टमा जागिर खाँदैछ।
हजुर।
बेलुका आउँछ, उसले सबै हिसाब सिसाब सबै उसैले गर्छ।
ए भनेपछि तपाईँलाई सहयोग गर्ने, सपोर्ट गर्ने तपाईँको छोरा पनि हुनुहुन्छ। तपाईँ आफू विवाहित हुनुहुन्न जहाँसम्म मलाई लाग्छ, नभए पनि तपाईँ 45 जना बालबच्चाको चाहिँ अहिले बाबा हुनुहुन्छ।
छोरा 45 जनाको बुवा बनेको छु। ल मर्दा म कसैले लाँदैन, यिनीहरूलाई मान्छे बनाइदिने पनि भोलि देशको कर्णधार बनाइदिने हो। यो सबैको सपोर्ट हो, सबैको सहयोग हो। थोपा थोपाले समुद्र बनाउनुपर्छ। र मैले चाहिँ के भने अहिले जति नै म करोडपति हुँ, अरू करोडपति हुन्, तर 10 तले बिल्डिङ होला, तर माथि टपमा बसेर बाँच्नुन्जेल मात्रै। तर त्यो मान्छे मऱ्यो भने त्यो टपबाट पहिले सुरुमा झार्ने चाहिँ किन आफ्नै सन्तान, आफ्नै छोराछोरी, गाउँ छरछिमेकीले झार्छन् क्या। त्यो सम्पत्ति उसलाई के चाहियो र?
हजुर हजुर
3 करोड पर्ने गाडी चढेर हिँड्छ, तर त्यो लासलाई त्यो गाडीमा हालेर लाँदैन, एम्बुलेन्स गाडी नै बोलाएर ल्याउँछन्।
हजुर हजुर एकदम
तर यो एक दिन जानै छ, नाङ्गै आएको नाङ्गै गइन्छ। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ दुःख छ।
हजुर, एकदमै स्वच्छ मन तपाईँको, निस्वार्थ भावना है। यति धेरै बालबच्चालाई अहिले रेखदेख गरेर राख्नु भएको छ। र कुनै कुनै बेला तपाईँलाई अहिले चाहिँ गिल्टी फिल हुन्छ कि हुँदैन?
तर यो अब म के पनि गर्छु भने जस्तै यहाँ मेरो नानी बाबुहरू खुचुरमा जम्मा गरेको पैसाहरू जस्तै आज मैले यसरी ल्याएर दिएँ, सकेको मैले 10,000 आइसी भनेको 16,000 नेपाली होइन। अब जस्तै मैले अर्को वनमा अर्को एकजना मुटुमा पाल पर्ने एकजना हाम्रो के बहिनीको पनि त्यस्तो भएको थियो होइन, राई के बहिनी तामाङ शेर्पा के अरे तामाङनी बहिनीको, यो खोटाङको हो। अनि त्यो बहिनी खोटाङ अनि ओखलढुङ्गाको त्यो बहिनीलाई पनि अस्ति मैले सबैसँग नानी बाबुहरूले गरेर मैले 20,000 रुपियाँ सहयोग गरेँ। यो किनभने आफूले पनि गर्नुपर्छ, यो भोलि आफूलाई पनि पर्ने चिज हो, यो कसैलाई पनि नपरोस् भनेर मेरो चाहिँ मनले सबैले अलिअलि कहिले पशुपति आउँछु, बुढाबुढीहरूलाई वृद्धहरूलाई मैले के के खुवाएको हुन्छु, कहिले कहिले बिस्कुटहरू लत्ता कपडाहरू बाँडेको हुन्छु, कहिले मैले बाढी पीडितमा त्यस्तै परेको छ भने मैले रातहरू पनि बाँडेको हुन्छु। यो किनभने माथि भगवान्ले हेरिरहेको हुन्छ, त्यस कारणले परमेश्वरले हेरिरहेको छन्। त्यस कारणले गर्दाखेरि मैले चाहिँ सबैले सकेको सानो सहयोग गरौँ भनेर चाहिँ मैले
हजुर, एकदमै तपाईँको सहयोगी मनलाई म एकदम सलाम गर्छु। र म के भन्न चाहन्छु भने तपाईँको अहिले यो जतिजना 45 जना हुनुहुन्छ है, र उहाँहरूलाई यो खानासाना बनाएर खुवाउने यताउता गर्ने चाहिँ को हुनुहुन्छ?
स्टाफ छन्, स्टाफ त तलब दिएर राखेको छु। लुगा धुने दुईजना छन् स्टाफ चाहिँ, अब एकजना लुगा धुने, एकजना खाना बनाउने।
कतिजना हुनुहुन्छ?
खाना त अब ठुल्ठुलो बाबुहरूले नै अब सघाउँछन् होइन, राइस कुकरमा भात पाक्छ र एकदम रमाइलो छ। हाम्रो बच्चा 3 वर्षको नानी कलाकार छ, तर माध्यम नभएर हो।
कलाकार। हजुर
सबै कुरो भनेको मिडिया हो, मिडियाले फोकस गर्नु पर्यो नि भोलि त्यो।
हजुर
किनभने एउटा हाम्रो पूर्वको एउटा अशोक दर्जी त आज यो ठाउँमा आयो भने होइन भने त्यहाँको नानी बाबु त न तिनीहरूको बाबु छ न आमा छ, हामी नै हो।
हजुर
तर तिनीहरू त्यो ठाउँमा पुऱ्याउनु भने चाहिँ मिडिया माध्यम हो क्या, हो कि भनौँ न, अनलाइन हो। र आइदिनु होला, त्यो 3 वर्षको नानीले डान्स गर्ने, 3 वर्षको नानीले गाउने सबै कुरो तपाईँहरूले हेर्नुहुन्छ, छक्क पर्नुहुन्छ।
हजुर हजुर। हुन्छ, हामी कुनै समय टाइम मिलाएर आउनेछौँ तपाईँको संस्थामा पनि। र अन्त्यमा तपाईँलाई केही भन्न मन लागेको छ भने हामी मनोरञ्जनको साथीमा छौँ आज, जो जतिले हेर्दै हुनुहुन्छ दर्शकबिन, एकदमै आफू अपाङ्ग भएर पनि अरूको दुःखलाई बुझ्ने अनि जो छन् बाबा आमा विहीन बालबच्चाको स्याहार सुसार गर्दै आउनुभएको अघि नै सुनिसक्नु भएको भयो। उहाँको एकदमै मन छुने छ, मलाई त एकदमै रुनु मन लाग्यो उहाँको कहानी सुनेर। र उहाँको संस्था पनि हामी कुनै दिन जानेछौँ र कार्यक्रमको हामी अन्त्य अन्त्यमा छौँ। तपाईँसँगको छोटो मिठो कुराकानी भयो, फेरि पनि आउनेछौँ। र तपाईँलाई केही भन्नु मन लागेको छ भने भन्नुहोस्।
अब मनोरञ्जन साथी यो अनलाइनलाई धेरै धेरै परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने जति पनि आज यो देशमा पीडित भइरहेछ, नेपाल सरकारले गर्ने कामहरू सबै हामीले देश विदेशमा बस्ने लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले एउटा बिमारीको लागि थोपा थोपाले एउटा उपचारको लागि गरिदिनु भएको छ। त्यसै गरेर संस्थालाई पनि सहयोग गर्नुभएको छ। यो सधैँभरि सम्भव छैन। र म के भन्न चाहन्छु भने अब मैले चाहिँ तपाईँहरू जति पनि मनोरञ्जन टेलिभिजन हेरेर अनलाइन हेरेर बसिराख्ने दर्शकहरूलाई म के भन्न चाहन्छु भने मेरो त्यो 27 तारिकमा पेपर आउँदैछ, म सिनेमा उठ्दैछु। तपाईँहरूले एउटा भोट दिनुभयो र यो नेपाललाई यो देशलाई एउटा देशको इज्जत नजाओस् र मलाई जिताइदिनु भयो, अनुराधा कोइराला दिदी जस्तै सिनेनबाट मलाई जिताइदिनु भयो भने त्यहाँबाट उ गरेको पनि यी बालबालिकाको कल्याण हुन्छ, यी बालबालिकाको राम्रो हुन्छ। अहिले म भाडामा बसेको छु भने भोलिको दिनमा एक रोपनी माटो आउँछ र मैले तपाईँहरूको सबैको नामहरू पनि मैले घोषणा गरिदिन्छु र लेखिदिनेछु, शिलान्यासमा लेखिदिन्छु, सबैको उ गरिदिन्छु भन्न चाहन्छु। र तपाईँहरूलाई त्यस्तै पर्यो बर्थडे जन्मदिन त्यस्तै पर्यो भने तपाईँहरूको ल त्यो ठाउँमा होइन म चक्लेट गएर बाँड्छु भनेर भन्नुहुन्छ भने पनि आइदिनु होला, त्यो ठाउँमा आएर हेरिदिनु होला।
तपाईँको संस्था चाहिँ कहाँ छ भन्नुभयो?
मेरो गोकर्ण ठ्याक्कै माइती नेपाल छेउमा हो, जहाँ यो गोकर्ण बौद्ध जोरपाटी हुँदै आतरखेल मेडिकल कलेज हुँदै जानुपर्छ, सुन्दरीजल जाने बाटोमा हो, त्यहाँ माइती नेपालको छेउमा हो मेरो संस्था चाहिँ।
हजुर, र तपाईँले अमूल्य समय दिनुभयो विभिन्न,
भोट के को लागि गर्ने, कसरी भनेको, भोटको लागि भन, के हो, कसरी गर्ने तरिका?
भोटको लागि भोट
म एकचोटि सोध्छु ल। र तपाईँलाई भोट गर्नुपर्ने अहिले भर्खरै तपाईँले जानकारी गराउनु भएको छ र के कसरी भोट चाहिँ गर्नुपर्ने हो?
मेरो 27 तारिकमा पेपर आउँछ, त्यसपछि गएर मैले पत्रकार सम्मेलन गरेको हुन्छु, सबैलाई उ गरेको हुन्छु, कलाकारदेखि लगेर सबै तपाईँहरूलाई सबैलाई निम्तो दिन्छु मैले। त्यो आधारले त्यहाँ जस्तै अब के के थिच्नुपर्ने कसो गर्नुपर्ने त्यहीँबाट घोषणा हुन्छ। त्यो बेलामा चाहिँ हामीले सबै अनलाइन टेलिभिजनदेखि लिएर हरेक उसमा चाहिँ हामीले सबै पठाइसकेको हुन्छौँ र उहाँहरूले चाहिँ पेपर 27 तारिकमा पठाउनुहुन्छ। र त्यो जुन माइती नेपाल अनुराधा दिदीलाई जिताउने अनि पुष्पा बस्नेतलाई जिताउने त्यो दुईजना बुढाबुढीहरू पनि यहाँ आएर मसँग इन्टरभ्यू लिएर गइसक्नु भएको छ। मैले बायोडाटा डकुमेन्टहरू सबै बनाइसकेको छु र मसँग अहिले के अरे अब फेसबुकमा त आइसकेको छ, तर मैले अहिले घोषणा गरेको छुइनँ। पेपर आएपछि अनि म तपाईँहरू सबैलाई उहाँहरूलाई यसरी घोषणा गरेपछि यसरी यो यसरी यहाँ जाने, यो बक्समा जाने, यसरी हान्ने, यो गर्ने सबै कुरो त्यहीँबाट थाहा हुन्छ।
हजुर, र कार्यक्रमको अन्त्यमा छौँ। तपाईँको अमूल्य समय दिनुभयो विभिन्न कामहरूको बावजुद पनि तपाईँलाई हृदयबाटै धन्यवाद।
धन्यवाद सम्पूर्ण यो टेलिभिजन यो अनलाइन हेरेर बस्ने दर्शकहरूलाई। बुढाबुढी हुनुभयो भने हरेस नखानु होला, बिमारी हुनुभएको छ कोही भने पनि हरेस नखानु होला भन्न चाहन्छु। सबैलाई म अब मुरी मुरी धन्यवाद दिन चाहन्छु। Thank you. र यो मजा के अरे यो मनोरञ्जनको साथी परिवार टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बच्चाहरूको तर्फबाट, संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धन्यवाद। र दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र आज हामीले तिल बहादुर कार्की हुनुहुन्छ जो एक संस्था खोलेर बस्नु भएको छ। उहाँसँगको रमाइलो कुराकानी हामीले गरिसकेको छौँ र उहाँ आफै स्वयं एक अपाङ्ग पनि हुनुहुन्छ र उहाँले चाहिँ 45 जना बालबच्चालाई हेरेर बस्नु भएको छ अहिलेको घडीमा। उहाँले चाहिँ विगत धेरै वर्ष अगाडि उहाँ पशुपतिको आर्यघाटमा माग्न बस्नुहुन्थ्यो। उहाँ एक माग्नेको रूपमा हुनुहुन्थ्यो भने आज कसैको बाबा अनि कसैको बाबा अनि कसैको आमा बन्न सफल हुनुभएको छ। संयुक्त अपाङ्ग एकता आवाज केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ र उहाँको अमूल्य समयको लागि हृदयबाटै धन्यवाद दिँदै सम्पूर्ण मनोरञ्जनको साथी हेरिरहनुहुने दर्शकबिनहरूलाई पनि यो भिडियो मन पर्यो भने सेयर गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै तपाईहरुबाट म मेरी राई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
देश विदेशमा गुन्जिने सबैलाई समेटिने, हाँसो रोदन पीडा भुली खुसी सारा चर्ने, यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।